दलालहरूलाई मन परेन, बिचौलियाहरूलाई मन परेन, केही नोकरशाहहरू र भ्रष्टहरूलाई मन परेन र हामीलाई बडो अप्रजातान्त्रिक अलोकतान्त्रिक तरिकाले रातको अँध्यारोमा अपारदर्शी तरिकाले हामीलाई सरकार बाहिर पुर्याइयो। मैले त्यति बेलै भनेको थिएँ, तिमीहरूले त हामीलाई बडो गलत तरिकाले भ्रष्टाचारी बचाउने उद्देश्यले, सुशासन भत्काउने उद्देश्यले हामीलाई बाहिर जान बाध्य पार्यौ। हामी जनताको बीचमा जानेछौँ र जनताको साथ र सहयोगले तिमी भ्रष्टहरूका विरुद्ध फेरि एउटा नयाँ लडाईँ लड्नेछौँ भनेको थिएँ। मैले सोचे भन्दा बढी जनताको साथ समर्थन प्राप्त भएको छ। म विश्वस्त छु, आउने दिनमा एउटा नयाँ शक्तिका साथ हामी भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध र आर्थिक समृद्धिका निम्ति एउटा नयाँ क्रान्ति हामी अगाडि बढाउन सक्नेछौँ। शान्तिपूर्ण क्रान्तिको एउटा नयाँ चरण समाजवादको यात्रामा हामी जान सक्नेछौँ भन्ने कुरा म भन्न चाहन्छु।